यात्रा ल ठिक छ, राम्रै जाउँ ल।
हामी पनि माथिल्लो तलसम्म पुऱ्याउनु जाऊँ न बाबालाई
ल ल ल लु जाउँ पुऱ्याउन। अब
रोडसम्म होइन छोरी?
त्यो माथि रोडसम्म मलाई पुऱ्याउनु लाँदैछ नि। अब मुनु भरे घरमा बस्दै गर्ने,
अनि भरे आउने
भरे बेलुका आउने परा अङ्कलसँग।
कसको
कसको जुत्ता?
गर्नु
भाग है घोटो टुन्ने। ल दर्शकबिनहरू, म चाहिँ अब तयारी गर्दैछु जानलाई। यहाँनिर आज भरे कति बेला आइपुगिन्छ,
अब कति बेला हो कति बेला।
कति बेला हो कति बेला नि।
मान्छे सानो बाइक ठुलो भएपछि गाह्रो भइहाल्छ नि हौ, गाह्रो छ हौ।
गाह्रो छ हौ मलाई। भोजपुर यो यहाँको बाँधे खालको
एक मुठा अरे, एक कोइल जति भन्नु न। दिनुभयो हिजोतिर
लाइन कहाँ राम्रो आएको छ हिजो।
दिउँसो थिएन।
नम्ने होला है। कसरी ए कसरी अरे?
अरे छोरी देखाइदेऊ।
बाई बाई। ल बस्दै गर्नु ल। ल लाग्यो है। ल गाइजहरू, यहाँ बाटोमा म चाहिँ बाइकमा अब अलिक बाइकमै समाउने स्ट्यान्ड नभएकोले अप्ठ्यारो छ। सो हातबाट फेरि यहाँनिर खिच्दैछु। म चाहिँ अहिले यहाँ सूर्य राई, मिस्टर सूर्य राईको घरमा आइपुगेको छु। आज चाहिँ हाम्रो सूर्यसँग म भोजपुर जानुपर्नेछ। सो हाम्रो केटोले खाना खाँदै होला, म चाहिँ यहाँ पर्खिनु पऱ्यो एकछिन भनेर। छिटो खाए भाइ खाना। ल भरे अनि अब यहाँ चाहिँ अबको 4-5 दिन पछाडि हाम्रो सूर्यको छोरोको चाहिँ पास्नी हुँदैछ। नयाँ घर हो यो, भन्दा अगाडि पनि ब्लगमा मैले देखाएको थिएँ यहाँहरूलाई। यहाँहरूको सूर्यलक्ष्मी ब्लगमा हेर्दै हुनुहुन्छ होला उहाँहरूको घर। सो मेरो छिमेकी भाइ हो। खाना रेडी भएको? ए ल लु छिटो खाउँ। सजाएको छौ?
25 गते लानु नि, 25तिर म 25 गते म ल्याइदिन्छु। 25 गतेतिर
ए ल लु खाना खाउँ न।
भरे खाना खाइनेछौँ।
गम गम खाउँ अरे, भोक लाग्छ फेरि पुग्दै अर्धसम्म त नि
भर्खरको
हुन्छ। ल हाम्रो सूर्य भाइ र हाम्रो लक्ष्मी बुहारी, सूर्य लक्ष्मी भ्लगको एक्टर एक्ट्रेसहरू।
मेरो खान पकाउनु
म चाहिँ भर्खर आएर खाना खाँदैछु अब भोजपुर जानलाई।
के के ल्याउने भोजपुरबाट नि?
टमाटरहरू ल्याएको, प्याज चस्ने ल्याएको, टमाटरहरू अनि के केहरू छ अरू मसलाहरू।
टमाटर अनि प्याजहरू। ए एउटा बोरा अलिक चिल्लो खालको बोक्नुपर्छ है, राम्रो खालको। अँ हो त्यो हो, त्यत्रो भइहाल्छ त हामीलाई होइन। त्यहाँ भएदेखि त जति टमाटर सबै पोको पाऱ्यो एक ठाउँमा। ल हाम्रो सामान बोक्ने झोला भरै गाइसहरू, यो एक सय एक झोला सामान ल्याएर सूर्यको छोरोको पास्नी दह्रो खाइनेछ। सक्यो भर्खर सक्दैछ गरेर खाना। अरे साँच्ची एउटा स्ट्यान्ड नकिनी भएर त्यो गोप्रो स्ट्यान्ड अस्ति सोध्नु नि, आज चाहिँ किनेर ल्याउने बेला भयो।
राजेको पनि थियो त स्ट्यान्ड कहाँ पाएछ ए भाउजूले दिन्छ।
अनि भाउजू जति भइहाल्यो
ए अँ बत्ती पठायो होला साँच्ची। ल हेट, हाम्रो सूर्य राईको छोरा त ह्यान्डसम भएछ। आम्मामा, हाँस् त एकताल, हाँसी गर त भाइ। आमामामा हाँस्दैछ यार, डन भयो अब सूर्यको छोरो पनि। ल
कार्की कार्की नै सुन्दैछु।
अँ के छ र त।
माथि बिस्तारै लेखाउँला न भइहाल्छ त। लु जाउँ न, रेडी भयो मिस्टर सूर्य राई र म चाहिँ अब जाँदैछौँ भोजपुरमा।
लु।
आज भोजपुर बजारमा गएर दह्रो पिज्जा मोमो बर्गर खानुपर्ने छ आज चाहिँ केटोसँग।
पिज्जा मोमो बर्गर।
ल बस्दै गरौँ साइलो राई।
ल गाइजहरू हेर्दै गर्नुहोस् हाम्रो भिडियो। आज चाहिँ एउटा भ्लगर र अर्को भ्लगर दुईजना भेट भएको छौँ।
हामी चाहिँ भोजपुर बजार जाँदैछौँ।
नै पक्रिन भाइ, खिच्दै हिँड्न अब पछाडिबाट घरिघरि घरिघरि खिच्नु।
हामी चाहिँ भोजपुर बजार जाँदैछौँ अब।
कहीँ चाबी राखेँ मैले, चाबी तल छोड।
ल्याउँ होइन के हो?
ऊ त ढोक्रो छेउमा मैले राखेको थिएँ, त्यहाँ कता खसिगएको छ। जेब्रा छेउमा यता
ढोक्रो नलाने राजे।
ए लानु पर्छ नि ढोक्रो पनि।
ढोक्रो पनि खोइ टुपीमा चाहिँ।
जाउँ है त ल।
ल चढो चढो लु, बिस्तारै बिस्तारै चढौँ। फेरि होर्छु मान्छे यता हग्लोमा खाइसकेर मात्रै फेरि उडाउँछ साथीले। फेरि हिजो सुरेन सरले भुइँ रहेछ लडेर।
एउटा गिम्बल किन्नु नि तपाईँ पनि।
गिम्बल त हल्दैन, हामीले त्यो अलिक डह्रो स्ट्यान्ड भन्छ हुन्छ, आफू हल्लिँदैन खासै। ल गाइजहरू हाम्रो चाहिँ खिचिँदैछ। यस्तो छ बाटो है, एकदमै अप्ठ्यारो। हाम्रो फेरि सूर्य राई कति केजी छ वेट?
म 60 जति छु।
60 त धेर छ नि, मै छु 60। अनि
म त सुन्दैन कति नि। अस्ति 65 कि 63 कति थिएँ।
दुईजनाको वेटले
यसो 68 किलो ठ्याक्कै थिएँ होइन। पछि त 60 किलो थिएँ। बिहे गरेको पछि 3 महिनामा नापेको त त्यो अस्ति 2 किलो बढेको थिएँ।
जाँदैछ के रहेछ, धेर जाँदैछ क्या
त्यसो
बाटो। अलिकति त्यो त कहाँ छ ठाउँ ठाउँमा भरेको हेम्ची आइपुग्यो है गाइजहरू, बल्ल बल्ल अलि राम्रो बाटोमा आइपुग्यो। अब चाहिँ अलिक राम्रो छ भन्ने पनि तलतिर झन् त्यस्तै त छ नि। ल गाइजहरू अब हामी चाहिँ सेती बगर यहाँ छिर्न आँटेको छौँ। बाटोमा एकछिन यहाँ साह्रै थकाइ लाग्यो, हात दुखाउँ, हात नै रातो भएछ यार, ए पुरा रातो भएछ नि।
कुदाउँदा कुदाउँदा
पक्रिँदा पक्रिँदाखेरि केटो अलिक वेट ज्यादा छ। उफ, आइ एकछिन ढाड दुख्यो।
सर्ट भएपछि सजिलो हुन्छ।
पिच छिर्न आँटौँ भनेर अगाडि चाहिँ समाउनु सक्छ, अगाडि पिचमा खिच्नु आएको छ नि त। गाइजहरू अब सेती बगर पुल पिच बाटो आइपुग्न लाग्यो। हामी चाहिँ यहाँ हाम्रो सूर्य राई र एकजना अनि क्यामेरा नजिक भएको समस्याको कारणले अब चाहिँ पिच छिर्यो।
के सुरु अब चाहिँ हामी
अब चाहिँ छिर्ने छिर्ने छिर्नै लाग्यो, छिर्यो छिर्यो।
अब त फिदिले अब चाहिँ हामी
अब चाहिँ फेरि आयो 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 आयो। शीतला पुल च्याम्केमोयाङ गाउँपालिकाको बोर्ड यहाँ छ है। च्याम्केमोयाङ गाउँपालिका आउनु भएकोमा धन्यवाद भनेर छ यहाँनिर। शीतला पुललाई दर्शन। ल 40को स्पिडमा गइँदैछ, डबल पनि तान्दो रहेछ 40सम्म त। र यता बिचमा त गजब हुन्छ नि।
बजार आइयो के छ है फेरि देउराली आइपुग्यो हामी चाहिँ बल्ल बल्ल मिस्टर सूर्य राईसँग।
देउराली
देउराली चोक आइपुग्यो। कता जाने हो साथी, के गर्छ? देउराली चोकमा आइपुग्यो। बजारको बस पार्क, पुरानो बस पार्क। कता राखेको छ बुढाले गाडी?
हजुर।
आज बुधबार, आज बिदा।
पहिला एकचोटि शुक्रबार त बन्द गर्थ्यो होइन?
सुगर बन्द गर्थ्यो।
के कसो छ
यसपट्टि फिलाएको भोजपुर बजार
भोजपुर बजार आइयो।
सिंहबेनी चोक आइपुग्यो त।
पुस्तक किनौँ भनेको त पुस्तकै नपाइने रहेछ त आज त। तल्लोपट्टि
आठ किताब चाहिँ आएको छ।
कम्प्युटर, जिके, ग्रामर, सामाजिक रहेछ। बाँकी
म त छिनौ मिनाल चाहिँ पर्छ कि
हरिद्वार चाहिँ अब सानो गियरमा गर्दै बस्छ, ठुलो हाल्यो तान्दै तान्दै। हो। अनि त्यो बिल चाहिँ कसरी सर मैले?
बिल अब लानु, जुत्ता लानु पर्यो, नानीहरूलाई छोडिदिनु।
त्यही त। नानीहरूलाई पनि छोडिदिइराख्नु।
किताब किन्न आउँदा पनि एक दिन लिएर पठाइदिनु।
अब उनीहरू।
मासतिर लागौँ न त हामी एकछिन।
के भयो बास बिलाएर एकपल्ट साह्रो दुःख हो। टमाटर सिमा चाहिँ पुग्यो त।
ल यो दराजहरू। हेलो सर, तपाईँको दराज 3 फुटको 8-10 हजार, 10,000 के अरे 12,000 पनि आउँछ। कस्तो खालको आउँछ?
12,000 त होइन, ऊ हो 12,000 आउनु त।
अहिले चाहिँ हामी यहाँ दराज किन्न आएका छौँ। दराज यहाँ मिलन दाजुले चाहिँ दराज किने अरे। हामी चाहिँ यहाँ दराज पसल आएका छौँ अहिले भर्खरै। दराज चाहिँ यस्तो छ
भाउजूले फोनै उठाइदिएन क्या। यो पनि सेम त्यही रहेछ। कस्तो फोनै उठाउँदैन यार। ल ओके,